والحمد لله والصلاة والسلام على من لا नबी बाद, अम्मा बाद। आदरणीय दाइ भाइ दिदी बहिनीहरू, अहिलेको जो विषय छ त्यो पवित्रताको साथ सम्बन्धित छ। यस विषयमा म तपाईहरूको सामनेमा आइमाईहरूको जो महीनवारी र सुत्केरी सँगै चाहिँ के छ रे, मान्छे जो आफ्नो श्रीमतीसँग जो यौन सम्पर्क गर्छ त्यसले गर्दा जो नुहाउने अनिवार्य हुन्छ, नुहाउनु पर्छ भनेर त्यसको कुराहरू विशेष गरी चर्चा गर्नेछु, त्यसको बारेमा विशेष गरी चर्चा गर्नेछु। त ध्यानपूर्वक सुन्नुहोला कि कुन कुराले मान्छेलाई के गर्नुपर्छ र हाम्रो जीवनमा यो कुराहरू चाहिँ र दिदीबहिनीहरूको जीवनमा पनि यो कुराहरू सधैँ आउने गर्छ। त्यसले गर्दा चाहिँ यो कुराहरूलाई ध्यानपूर्वक सुन्नुहोला र समस्याको हिसाबले मैले बयान गरेको अनुसार आफ्नो आफ्नो समस्याको समाधान गर्न प्रयास गर्दै गर्नुहोला। त सुन्नुहोला, पवित्रताको वर्णन। पवित्रताको वर्णन। नमाजको लागि जिउ, नमाज पढ्ने ठाउँ र लुगा पवित्र हुनुपर्दछ। फेरि ध्यानपूर्वक सुन्नुहोला, नमाजको लागि जिउ, ठाउँ र लुगा पवित्र हुनुपर्नेछन्। यो तीन कुरा याद राख्नु। जिउ, नमाज पढ्ने ठाउँ र लुगा पवित्र हुनुपर्दछ। जुन लुगा हामीले जिउमा लगाएका छन् त्यो लुगा पवित्र हुनुपर्दछ। यसैले नछुने भएकी अर्थात् महीनवारी की अवस्थामा भएकी, बञ्चेकी, मासिक तथा प्रसूतिका आइमाईको लागि नमाज माफ छ। अपवित्र लोग्ने मानिस वा स्वास्नी आइमाई मानिस र पञ्चेकी वा सुत्केरी आइमाईलाई मस्जिदमा बस्नु पनि मनाही छ। यदि दुधे बालकको पिसाब लुगा अथवा जिउमा लाग्यो भने त्यसमाथि पानी छिर्कनु काफी छ। केटीको पेशाब सबै हालतमा पखाल्नु अनिवार्य छ। अपवित्र अर्थात् स्वपनदोष वा आफ्नो श्रीमतीसँग यौन सम्पर्क गर्नाले जो मान्छे अपवित्र हुन्छ, जसलाई जुम्बी भन्छ, लोग्ने मानिस तथा स्वास्नी मानिस दुवैको निम्ति जरुरी छ कि केशहरूका फेदसम्म पानी पुर्याएर पवित्र गरोस्। आइमाईहरूले केश बाटिएका जुरा तथा चुल्ठाहरूलाई उकेस्नु हुँदैन, बरु मात्र केशको फेद र टाउको छालासम्म पानी हाल्नु र पुर्याउनु अनिवार्य छ। यदि उजु गरेपछि उजुका कुनै अङ्गका कुनै ठाउँमा पानी नपुगेको भए र त्यो ठाउँ सुक्खा भएमा भिजिएको हातलाई त्यस ठाउँमा फेर्नु र घस्नु पर्याप्त छ।
जुन मानिसले नुहाउँदाखेरि नै वुजु गरेको छ भने त्यसको लागि यही वुजु नै काफी छ। हज़रत आयशा रदियल्लाहु ताला अन्हाले भन्छिन् कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम जब जनाबत अपवित्रता अर्थात् यौन सम्पर्कको कारण नुहाउँदथे भने पहिला दुवै हातलाई पखाल्दथे, फेरि नमाज झैँ वुजु गर्दथे र हातमा पानी लिएर केशका फेदहरू तथा टाउका को छालालाई भिजाउँदथे तथा केशका जरामा औँलाहरूसित कोर्दथे। फेरि 3 चुल्लु पानी लिएर आफ्ना टाउको माथि हाल्दथे। यदि नुहाउने ठाउँ पवित्र भएको छ भने त्यहाँबाट, यदि नुहाउने ठाउँ अपवित्र भएको छ भने, फेरि सुन्नुहोला, यदि नुहाउने ठाउँ अपवित्र भएको छ भने त्यहाँबाट पवित्र ठाउँमा आएर खुट्टा पखाल्नु पर्दछ। नछुने तथा सुत्केरी हुनेको अवस्थामा के के गर्नुपर्छ भने त्यसमाथि पनि ध्यान दिनुहोला। नछुने तथा सुत्केरी भएकी आइमाईले नमाज पढ्नु हुँदैन। नछुने तथा सुत्केरी भएकी महिलाहरूले नमाज पढ्नु हुँदैन र रोजा सौम पनि राख्नु हुँदैन। अपवित्र पुरुषले तथा महिला मानिस यी दुवैलाई कुरान पढ्नु मनाही छ। आइमाईलाई आदत बमोजिम महिनामा जति दिन मासिक धर्म अर्थात् महीनवारी आउँदछ त्यो उसको महिनवारीको रगत हो। त्यस अवस्थामा नमाज माफ छ। यस्तो आइमाईको लागि कुरान पढ्नु र यस हालतमा मस्जिदमा बस्नु सबै मनाही छ। तर यसबाहेक आदतको विरोध जो रगत आउँछ त्यसलाई इस्तिहाजा भनिन्छ। मासिक महिनवारी बाहेक रोगको कारण जो रगत महिलाहरूलाई आउँछ त्यसलाई इस्तिहाजा भनिन्छ। इस्तिहाजाको हालतमा आइमाईले नमाज पढ्नुपर्छ, तर प्रत्येक नमाजको लागि वुजु गर्नुपर्छ, नुहाउनु पर्दैन। बच्चा पैदा हुने अवसरमा र पैदा भएपछि जुन रगत आइमाई अर्थात् महिलाको पाठेघरबाट वा पाठेघरदेखि निस्किन्छ त्यसलाई निफास भनिन्छ। निफासको अधिकभन्दा अधिक मुद्दत 40 दिनसम्म हो र नछुने भएकी अर्थात् महिनवारीको जो अवस्था छ ती अवस्था त्यो माथि पनि लागू हुनेछन्। अर्थात् महिनवारीको अवस्थामा नमाज पढ्नु मिल्दैन, कुरान पढ्नु मिल्दैन, व्रत बस्नु मिल्दैन। सेम ती कुराहरू त्यो आइमाईमाथि पनि जरुरी हुन्छ, लागू हुन्छ। जुन आइमाई जच्चा छिन्, बच्चा जनेकी छ, सुत्केरीको छ, सुत्केरी अवस्थामा पनि नमाज पढ्नु मिल्दैन र व्रत लिनु पनि मिल्दैन। आदरणीय दाइ भाइ, यो कुरा संक्षेपमा म तपाईहरूको सामनेमा पवित्रताको बारेमा राखेको छु। अल्लाहसँग मेरो द्वारा प्रार्थना छ कि यी कुराहरू मेरो लागि, तपाईहरूको लागि र मुस्लिम समुदाय दाइ भाइ दिदीबहिनीहरूको लागि लाभदायक प्रमाणित होस् र अल्लाह तालाले मेरो यो प्रयासलाई स्वीकार गरोस् र तपाईहरू पनि मेरो लागि र मेरो यो कुराहरू जो छ त्यसमा त्यो कुराहरू तपाईहरूको लागि कतिको लाभदायक छ भनेर त्यसको बारेमा पनि प्रतिक्रिया व्यक्त गर्दै गर्नुहोला र दुआ गर्दै गर्नुहोला कि अल्लाह ताला मलाई र तपाईहरूलाई पनि अल्लाह तालाको सत्य भक्त बन्नेमा जो कुराहरू जरुरी छ त्यो कुराहरू चाहिँ अल्लाह तालाले हामीहरूलाई प्रदान गरोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद।